घरमा सरहरू कति रोए, बेलुका टिपेर हाम्रो घरै अँध्यारो बनाइदियो हजुरले। सरहरू कति रोएको रोए। मेरी छोरी छोडेर गए। हिजोसम्म ड्युटीमा बस्दा बस्दै फोन गरेकी, आमा मेरो ड्युटी सकियो म निक्लेँ भन्दै तिन चारचोटि फोन गरी। हिजो मेरो मेरा मुने, मेरी छोरी।
बिरुवा बालीमा त्यति आँप अन्त छोड्नु त हौ, यता छोडिरहनु उता जाऊ। हावा आउँछ।
मेरी छोरी।
फेरि सुन्दैन हेर्दैन बाली।
मुने।
यस्तो हेर्नुहुन्छ।
दुःख दिन आउँदै बेसी पैसा छोडिदिन्थ्यो मलाई लुकाएर। मुने, मुने, मेरी छोरी गइहाल्यो। डाक्टर अस्ति आएकी आमा भन्दै होइन, ती बिरालो र मलाई कायो किताब बोकेर यो बनाएर ल्याइदिन्छ। मेरो आमालाई दबाई गर्न पैसा छैन, लान्छ फ्रीमा गर्छ भनेर। मेरी छोरी। मुने, मुने, मेरी मुने आउँदै हाँस्दै बाटैदेखि हाँस्दै आउँदै को आउँछ? मुने, मुने,
सल चाहिँ भिजाइदिनु न, सल चाहिँ त्यसमा भिजाइदिनु। त्यो सल भिजाइदिनु न, सलले
मेरी छोरी आज गई कहिल्यै नआउने गरी गयो।
उतै भिजाइदिनु त।
आमाको पेट मात्रै लाग्छ भन्थ्यो हिजो आज ड्युटीमा बस्दा नि साथीहरूसँग खालि खालि त्यही भन्थ्यो अरे। आमालाई मात्रै सम्झना आउँछ भन्थ्यो अरे साथीहरूसँग। के गरी मेरी छोरी? भातै खान छोडेकी रहेछ मेरी छोरी मेरो पिरले। मुने, मेरी छोरी गई। हिजोसम्म बोलिरहे, यति तिन चारचोटि फोन गरी के गर्नु हुँदैछ भन्दै म मुने, मुने, मेरो छोरी भात खाइस् कि खाइस् भन्दै फोन गर्थेँ। के भयो त्यसलाई? मुने।
कहिल्यै नआउने गरी गई। अस्ति आएर जाँदा पनि नबोली गई। आधी बाटो पुगेपछि मात्रै आमा म गएँ भने बुने किन योचोटि गएँ भनिनुहोस् भनेको आमा मलाई बोल्नै मन थिएन। भने किन हो मेरी छोरीले कति पीडा बोकेकी रहेछ। मेरी छोरी जहिल्यै गएँ भन्दै जान्थे, योचोटि गएँ नभनिकन गई। आधी बाटो पुगेपछि मात्रै आमा आमा गएँ गएँ भनी। मुने मुने मेरी छोरीले के गरी यसो? मेरी छोरी हाँस्दै आई, आउँदै छुट्टीमा, अब आउँदिन आउँदैन। ड्युटीमा हुँदा नि म लुकेर फोन गरेको आमा अब भन्दै फोन गर्दै हिजो पनि लुकेर गर्दैछु। फोन भन्थे के भएर यसलाई के भयो मेरो छोरी? ड्युटी सके आमा म निक्लेँ भन्दै पनि छुट्टी बिनामा फोन गरेँ एकचोटि। ए मेरी छोरी, मेरी छोरी मुने, मेरी मुने मुने, मैले कति दुःख गरेर यो सम्म ल्याएँ मेरो छोरीलाई। मुने।
हजुर
अनि यो अहिले जुन मृत्यु भएको कोपिलालाई नि कहिलेदेखि चिन्नुहुन्छ?
हजुर।
कोपिला नै होइन?
ए जन्मेदेखि नै चिनेको नै, अगाडि बसेका आँगन एउटै
एउटै आँगन नि?
एउटै आँगन।
तपाईँले कहिले देख्नु भएको थियो अन्तिमचोटि चाहिँ?
अन्तिमचोटि आज एक हप्ता भयो, शुक्रबार गएकी 2 गते, आज 9 गते होला।
एक हप्ता भयो?
यही बाटो गएकी मैले हेरिराखेको, बाउले झोला बोकेको गएकी थिएँ, त्यहाँबाट यस्तो लास देखियो। हामी सबैलाई जहाँसम्म भइरहेछ आमा मर्छ कि बाँच्छ।
एकदम रमाइलो हुनुहुन्थ्यो होला नि उहाँ?
रमाइलो थियो, हँसाउँथे, राइफल सिराने आर्मीको जिउँदा कि के के मिलाएर गीत लाउँथे क्यासेटमा, अनि नाच्थे, मान्छे बटुल्थे, मेरै छोरीहरू जान्थे नाच्न, नाची नाची नाच रमाइलो गर्थे, कहिल्यै नराम्रो गरिनँ।
हजुर। हजुर, रमाइलो गर्नुहुन्थ्यो। एक्कासी यस्तो देख्दाखेरि
एक्कासी यस्तो देखेर आफै मरी भनेको विश्वास लागेको छैन मलाई, छैन उसको अनुहारै होइन जस्तो छ।
यसो हेर्दा
हेर्दा डर लाग्ने कि बल्ल बल्ल छिरेर हेरौँ, बाबु सबै मुटु फुटेर आयो, थरथर सहन नसकेर दुनियाँ रोयो।
सहनै नसक्ने भयो। हजुर। फेरि
एक केटी यहीँ त बसेकी हामीसँग,
सबै सबै राम्रो रहेछ होइन?
राम्रो थियो, राम्रो सब, कसैलाई केही भन्नु
कसैसँग झैझगडा नगर्ने हो।
हक्की बोल्ने,
ड्याङ्गाडुङ्गा बोलिदिने।
डङडुङ बोल्ने, फटाक बोरो बोल्ने छ फटै बोलो, तर त्यस्तो व्यवहार कि थिइनँ।
इमान्दार।
इमान्दार थिए, इमान्दार। 17 वर्षका उमेरमा चाहिँ 12 पढेर पास भएर चाहिँ आर्मी हुन गई। म मेरो केही छैन, कमाउँछु। अहिले आमालाई पाकेट खर्च दिन्थेँ मेरी छोरी बुने मान्छे। अनि म भाइले हेरेन भने म हेर्छु भन्थे, के भयो भन्छ, आमा चाहिँ जान आँटिरहेछ। त्यही हेरिराखेको थिएँ।
आमाकै अवस्था डरलाग्दो छ अहिले।
डरलाग्दो छ, डरलाग्दो। छोराछोरीको घाउ भएको
कस्तो दुःखद घटना घटेछ नि आमा?
साह्रै नराम्रो। यस्तो त कानले नै नसुन्नु परोस् भनेको आँखैले देख्यो आँगनमै।
साह्रै न
के सास हाल्न हुने भए त मान्छे त ल्याए त हामीले, केही छैन, त्यसै मुढो छ।
सास हाल्न मिल्दैन।
आन्द्रा भुँडी पनि झिकेका छन् अरे भन्छन्, बाँधेको छ प्लास्टिकले,
के छ के छ मान्छेको जिन्दगी नि आमा,
केही रहेनछ।
कति बेला फिस्लिक्कै हुने हो केही थाहा छैन।
भोइ जस्तो आफै भोइ जस्तो त लाग्दैन हौ मलाई त।
त्यस्तो लाग्दैन,
मारौँ कि गोली आमा, म त जेसुकै होला।
जेसुकै गइरहेको हुन्छ।
मर्थी भने यी आमा बाउको अगाडि 3 दिन पछाडि मर्न किन जानु? यिनीहरूलाई यस्तो दुःख। यी मरी भन्थे, एकछिन रुन्थे, दुई छिन रुन्थे। आज हप्ता दिनसम्म चाहिँ 3 दिन भइसक्यो लास भयो कि आज ल्याएर पनि फिट भइराखेका छन्। यो हत्यामा हेर्नु त नपर्ने थियो, हत्या देख्नु पर्यो। के हो संसार, के भएछ म त।
हजुर।